नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। ठुलालाई सम्मान र सानालाई माया गर्ने हाम्रो धर्म, परम्परा, संस्कृति र व्यवहारले ज्येष्ठ नागरिकहरूप्रति कर्तव्य पालना गर्न सिकाएको छ। पितृदेव भव भन्ने मुलुकमा ज्येष्ठ नागरिकहरूको अवस्था भने सन्तोषजनक छैन। ज्येष्ठ नागरिकको सङ्ख्या वृद्धि भइरहँदा घरमा स्याहार सम्भार उचित व्यवस्थापन छैन। घरभित्र मात्र होइन, सिङ्गो समाजमा पनि ज्येष्ठ नागरिकप्रति सम्मान र सेवाभावको व्यवहार स्थापित बन्न सकेको छैन। जीवनभर ज्ञान, सिप र क्षमताले समाज विकासमा काम गरेका जिउँदा इतिहासहरू उमेर ढल्किएपछि असुरक्षित महसुस गरिरहेका छन्। तसर्थ सबैले ज्येष्ठ नागरिकका विषयमा सोच्नुपर्नेछ। आजको समाचारमा लुम्बिनी प्रदेशको सरकार विस्तारमा देखिएको विलम्ब, पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा सरकारको कडा निर्देशन लगायत देश विदेश र खेलकुदका खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। सरकारलाई पूर्णता दिने विषयमा सहमति नजुट्दा लुम्बिनी सरकारले अझै पूर्णता पाउन सकेन। मन्त्री नहुँदा मन्त्रालयको कामकाज प्रभावित। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन नेपाल आयल निगमलाई सरकारको निर्देशन। राति 12 बजेदेखि पुरानै मूल्य कायम रहने निगमको भनाई। कैलालीमा हुलाकी राजमार्ग स्तरोन्नतिको कार्य प्रगति। समयमै बजेटको व्यवस्था भए चालु आर्थिक वर्षभित्रै आयोजना सम्पन्न हुन सक्ने। नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द। तालिबानले सत्ता कब्जा गरे यता भारत सरकारले असहयोग गरेको प्रतिक्रिया। र चीनमा जारी 19औं एसियाली खेलकुदको क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश। मालदिप्स 138 रनले पराजित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा गठबन्धन सरकार निर्माण भएको आज 5 महिना पुगेको छ, तर बितेको 5 महिनासम्म पनि सरकारले पूर्णता भने पाउन सकेको छैन। नेकपा एमालेका लीला गिरी मुख्यमन्त्रीबाट बहिर्गमन भएपछि गत वैशाख 14 गते 8 दलीय गठबन्धनबाट नेपाली कंग्रेसका डिल्ली बहादुर चौधरी मुख्यमन्त्री हुनुभएको हो। सरकार निर्माणका बेला भएको गठबन्धन बीचको सहमति र भागबण्डाको विषयलाई लिएर माओवादी र काङ्ग्रेसबीच समझदारी बन्न नसक्दा 5 महिनासम्म पनि सरकारले पूर्णता पाएको छैन। 10 सदस्यीय मन्त्रीमण्डलमा अहिले 7 जना मात्र मन्त्री छन्। मुख्यमन्त्री चौधरी आफैले लामो समयदेखि थप 3 मन्त्रालयको जिम्मेवारी बोक्दै आउनु भएको छ। सरकार विस्तारकै समस्याले विषयगत समितिको नेतृत्व समेत चयन हुन सकेको छैन। सरकारमा मन्त्री नहुने र समितिमा सभापति नहुँदा प्रदेशसभा झण्डै 9 महिनादेखि बिजनेसविहीन रहेको छ। माओवादीले निर्णय सहित सिफारिस गरेका व्यक्तिलाई मुख्यमन्त्री चौधरीले मन्त्रीमा नियुक्त गर्न नसकेको माओवादीले आरोप लगाएको छ। सरकार गठनका बेला काङ्ग्रेसले मुख्यमन्त्री सहित 4 र माओवादीले 3 मन्त्रालय पाउने सहमति भएको थियो, तर 10 मन्त्रालय रहेको लुम्बिनीमा 4 मन्त्रालय सत्ता गठबन्धनका साना दलले लिएपछि काङ्ग्रेस र माओवादीलाई एक एक मन्त्रालय अपुग भएको छ। त्यसमा काङ्ग्रेसले माओवादीलाई 2 मन्त्रालय मात्र दिएर आफूले 3 मन्त्रालय राख्ने प्रयास गरे पनि माओवादीले 3 मन्त्रालय पाउनुपर्ने अडान छोडेको छैन। काङ्ग्रेसले माओवादीलाई 3 मन्त्रालय दिनुपर्ने अवस्थामा रोल्पाबाट निर्वाचित दिपेन्द्र पुनको निर्णयमा अर्को व्यक्ति पठाउनु पर्ने अडान अघि सारेपछि सरकार विस्तार रोकिएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिएको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले चाडबाडको बेलामा मूल्यवृद्धि गर्नु अनुचित भएको भन्दै निगमलाई फिर्ता लिन निर्देशन दिएको हो। यही निर्देशन अनुसार निगमले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिएको हो। अहिलेको मूल्यवृद्धिलाई मूल्य स्तरीकरण कोष र नेपाल सरकारबाट प्राप्त हुने रकमबाट समायोजन गर्ने गरी आजै राति 12 बजेदेखि लागू हुने गरी मूल्यवृद्धि फिर्ता लिने निर्णय लिएको निगमले जनाएको छ। निगमले हिजो शनिबार पेट्रोल प्रति लिटर 2 रुपैयाँ र डिजल तथा मट्टीतेल लिटरमा 6 रुपैयाँ बढाएको थियो। त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 215 रुपैयाँले बढाएको थियो। निगमले हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँ बढाएको थियो। सरकारको राजनैतिक नेतृत्वसँग परामर्श गरेर मात्र निर्णय गर्नुपर्नेमा त्यसो नभएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत निगमसँग असन्तुष्ट हुनुभएको थियो। प्रधानमन्त्री दाहालले मन्त्रिपरिषदको बैठक बोलाएर त्यसबारे निर्णय गराउनु भएको हो। आज 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। बदलिदो जीवनशैलीका कारण ज्येष्ठ नागरिकहरूले सम्मान र हेरचाह पाउन सकेका छैनन्। बुढेसकालमा सन्तानको सुरक्षामा बस्ने रहर हरेक अभिभावकको भए पनि कतिपय अभिभावकहरू वृद्धाश्रममै जीवन बिताउन बाध्य भएका छन्।
कहिले सुखको दिन नआएर अब त सुख होला भन्दाखेरि छोराभाइहरूले बनेको चिज खान पनि छैन, बनाएर खानु पनि छैन, बोल्न पनि छैन। त्यस्तो भएर हो नि म यहाँ आएको त, सानो सोचले त होइन नि।
यो वेदना र दुखेसो हो पाल्पाको रिब्दीकोट गाउँपालिका 4 भैरव स्थानकी 76 वर्षीय लक्ष्मी आचार्यको। घर बस्ने वातावरण नभएपछि जिल्लाको रिडी स्थित ऋषिकेश आश्रममा बस्न थालेको झण्डै 11 वर्ष कट्यो। 3 छोरा र 2 छोरी गरी 5 सन्तानलाई हुर्काउनु भएकी लक्ष्मीलाई छोराहरूले नहेरेपछि जीवन धान्नकै लागि आश्रमको शरणमा बस्नु परेको बाध्यता यसरी बताउनुहुन्छ।
तिनलाई पढ्न पठाएर आफूले दौडपिटो गरेर पनि बसेँ, मेलो पातो गरेर पनि बसेँ। कसै गरी पनि नभएर नसकेर पनि म यहाँ उठेर आएको।
यता तानसेनको नीलसागर आश्रममा 3 वर्ष अघि आउनुभएका रामपुर नगरपालिका 7 का 65 वर्षीय रामचन्द्र आचार्यका 2 छोरा, 2 बुहारी र 1 श्रीमती छन्। तर आश्रमी जीवन बिताउन थालेको करिब 15 वर्ष पुग्यो। केही समय शिक्षण पेसा अँगाल्नुभएका उहाँले गाउँमै कुटानी पिसानीको पानी घट्टाको व्यवसाय पनि चलाउनुभयो। तर त्यसबाट कमाई हुन छाडेपछि परिवारले गरेको अपहेलना र तिरस्कार सहन नसकेपछि आश्रम रोज्नु परेको आचार्य बताउनुहुन्छ।
परिवारमा बसेर जस्तो किसिमको चाडपर्वको अनुभूत हुन्छ, त्यो अनुभूति यहाँ गर्न सक्यौँ।
सबै पुस्ताका लागि ज्येष्ठ नागरिकको मानवाधिकार बारे विश्वव्यापी घोषणा गरिएका बाचाहरू पूरा गरौं भन्ने नाराका साथ 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइरहँदा यी दुई ज्येष्ठ नागरिकको पीडाले भने नेपालका करिब 26 लाख ज्येष्ठ नागरिकको बाध्यता बोलेको छ। फलस्वरूप 3 तहकै सरकारले समाजका अभिभावक, आदर्श र मार्गदर्शक कुनै अभिभावकका पीर मर्कालाई सम्बोधन हुने गरी नीति तथा कार्यक्रम तर्जुमा गर्नेतर्फ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
बदलिँदै गइरहेको नेपाली समाजमा ज्येष्ठ नागरिकहरू असुरक्षित हुँदै गइरहेका छन्। जीवनभर ज्ञान, सिप र क्षमता खर्च गरेका ज्येष्ठ नागरिकहरूको सुरक्षा र हेरचाह कस्तो हुनुपर्छ भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जेठा नागरिकहरूको लागि सरकारले समुचित व्यवस्था मिलाइदिनुपर्छ। जस्तै कैयौँ वृद्ध आमा बाबुहरूलाई चाहिँ छोराछोरीहरूले वास्तै गर्दैनन्, आफ्नो जागिरी गरेर चाहिँ आफ्नो बालबच्चातिर लागेका हुन्छन्, आमा बुवाहरूले हेर्दै हेर्दैनन्। यसको पनि कसरी व्यवस्था हुनुपर्छ, हुनसक्छ, सरकारले चाहिँ सोच्नुपर्छ।
ज्येष्ठ नागरिकहरू धेरै भौतारिएको हामी पाउँछौँ। तिनको लागि बस्ने र खाने ठेकान पनि छैन। हाम्रो कपिलवस्तु जिल्लामा सरकार पक्षतिरबाट रामघाटमा वृद्धाश्रमको निर्माण भए पनि त्यसतर्फ नेपाल सरकारले, स्थानीय निकायले कुनै पनि किसिमको त्यसप्रति चासो लिएको देखिँदैन। यस परिप्रेक्ष्यमा मेरो के धारणा छ भनेदेखि कि ज्येष्ठ नागरिकहरूलाई सम्मानित रूपले राख्न सक्नुपर्छ र उनलाई उचित संरक्षण दिनुपर्छ।
ज्येष्ठ नागरिक भनेको एउटा चाहिँ नि हाम्रो समाजको या राष्ट्रको चाहिँ नि गहन चाहिँ नि एउटा व्यक्तिहरू हुन्। उहाँहरूको संरक्षण गर्नुपर्छ र सबै कुरा उहाँहरूको सरसल्लाह गरेर र धेरै कुरा चाहिँ नि पुराना कुरा नयाँ कुरा मिक्स गरेर चाहिँ नि गर्नुमा विकासको लागि पनि हुन्छ र ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गर्नुपर्छ।
उहाँहरू हाम्रो चाहिँ अग्रज हो, तसर्थ उहाँहरूको सेवा सम्भार देखरेख हामी सबैले गर्नु नै चाहिँ पर्छ, हाम्रो दायित्व पनि हुन आउँछ।
र यो सबैले चाहिँ नि समाजमा सबैले चाहिँ नि आफ्नो बाबुआमा, हामी पनि बुढो हुन्छौँ, बाबुआमा मात्रै बुढो भएको होइन, हामी पनि बुढो हुन्छौँ भन्ने भावना राखेर बाबुआमालाई चाहिँ नि सम्मान गर्नु सबैको घर घरको चाहिँ नि ऊ हो, कर्तव्य हो भन्ने ठान्दछु मैले।
जिल्ला अस्पताल सल्यानमा औषधिको अभाव भएको छ। औषधि खरिदका लागि कार्यालयले टेन्डरको आह्वान गरे पनि कार्यालय प्रमुख नभएका कारण खरिद प्रक्रिया अघि बढ्न नसकेपछि औषधि अभाव भएको हो। उपचारका लागि आएका बिरामी अस्पतालबाट निशुल्क पाइने औषधि समेत मेडिकलबाट किन्न बाध्य हुँदै आएका छन्। पछिल्लो समयमा जिल्लामा भाइरल ज्वरोका बिरामी बढ्दै गएका छन्, जसले गर्दा जिल्ला अस्पताल सल्यानमा दैनिक 100 देखि 150 सम्म बिरामी आइरहेका छन्। जिल्ला अस्पतालमा अत्यावश्यक औषधि नहुँदा आफ्ना बिरामीका लागि श्रीनगर स्थित मेडिकलबाट किनेर ल्याउनु परेको बिरामीहरूले बताएका छन्। जिल्ला अस्पताल सल्यानका एमडीजीपी डाक्टर अभिषेक सिंहले कडा ज्वरो भएका बिरामीलाई सुई मार्फत लगाउने औषधि समेत नभएकाले बाहिरबाट किनेर ल्याउनु पर्ने बताउनु भएको छ। भाइरल ज्वरोका साथै कडा ज्वरोका बिरामी बढेकाले तिनीहरूलाई उपचार गर्न कठिनाई भएको उहाँले जानकारी दिनुभयो। निशुल्क वितरण गरिने 98 प्रकारका औषधि मध्ये स्टोरमा 50 थरीका मात्रै रहेको उहाँले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डिभिजन वन कार्यालय सुर्खेतले वीरेन्द्रनगर क्षेत्रभित्रको भेरीपुल आसपासका क्षेत्रका अवैध घर टहरा हटाउन सुरु गरेको छ। वन कार्यालयले शनिबारदेखि सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र वन सुरक्षाकर्मीको सहयोगमा लामो समयदेखि अतिक्रमित प्रशान्ति वृद्धाश्रम धार्मिक वन क्षेत्रको जग्गामा लगाइएका 9वटा घर टहरा हटाएको हो। ती सबै क्षेत्रमा पटक पटक माइकिङ गरेर सूचना जारी गर्नुका साथै घर घरमा गएर सूचना टाँस गर्दा पनि अटेर गरेकाले डोजर लगाएर घर टहरा भत्काउन बाध्य भएको डिभिजन वन कार्यालयको भनाइ छ। प्रशान्ति वृद्धाश्रम धार्मिक वन उपभोक्ता समितिले भेरीपुल आसपासको क्षेत्रका अतिक्रमित घर टहरा हटाउन वन कार्यालयसँग सहयोग मागेपछि 35 दिने र 7 दिने सूचना टाँस गरी अतिक्रमित क्षेत्र मुक्त गरिएको डिभिजन वन कार्यालयका प्रमुख मुनबहादुर रावतले बताउनु भएको छ। भेरीपुल आसपासका क्षेत्रमा बसेकाहरूले भने आफूहरू 2045 सालदेखि नै बस्दै आइरहेको र विकल्प बिना नै हटाइएको भन्दै विरोध जनाएका छन्। रूपन्देहीको सियारी गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रममा छनौट भएका व्यक्तिलाई सुन्दरीकरण र हरियाली प्रवर्धन कार्यक्रममा लगाएको छ। गाउँमै बसेर सरकारले तोकेको पारिश्रमिक पाउने गरी काम गर्न पाएपछि बेरोजगार युवाहरू उत्साहित भएका छन्।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पालिकाले बेरोजगार युवा युवतीलाई सियारी गाउँपालिका भित्रका सार्वजनिक स्थल तथा सामुदायिक विद्यालयमा सुन्दरीकरण तथा हरियाली प्रवर्धनमा खटाएको छ। पहिलो चरणमा सियारी गाउँपालिकाले 3वटा सामुदायिक विद्यालय र सार्वजनिक स्थलमा सुन्दरीकरणको काम सुरु गरेको छ। गाउँपालिकाको रोजगार सेवा केन्द्र मार्फत सूचीकृत बेरोजगार युवाहरूले विभिन्न स्थानमा काम गरिरहेका छन्। सियारीमा सूचीकृत बेरोजगार युवा युवतीले हरित विद्यालय कार्यक्रम कार्यान्वयन सहजीकरण तथा भवन संरचना व्यवस्थापन अन्तर्गत विद्यालय सुन्दरीकरणमा काम गरिरहेका हुन्। त्यसका साथै उनीहरूले बेथरी बेलवा सडक खण्डको सियारी क्षेत्रमा सुन्दरीकरणको काम पनि गरिरहेका छन्। सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले सियारीलाई सुन्दर पालिकाको रूपमा विकास गर्नका लागि सूचीकृत बेरोजगार युवा युवतीलाई सुन्दरीकरण अभियानमा लगाइएको बताउनुभयो। उहाँले पालिकाको रोजगार सेवा केन्द्र मार्फत सियारीमा काम गरिरहेका सूचीकृत बेरोजगार व्यक्तिहरूको अनुगमन तथा निगरानी हुने समेत उल्लेख गर्नुभयो।
स्वरोजगार कार्यक्रम अन्तर्गत रहेका हाम्रो जुन कर्मचारीहरू हुनुहुन्छ, उहाँले नियमित रूपमा उहाँहरूको अनुगमन गर्ने गर्नुभएको छ। त्यसबाहेक गाउँपालिकाले पनि एकजना कर्मचारी उहाँहरूको रेखदेखको लागि चाहिँ व्यवस्थापन गरेको छ।
रोजगार सेवा केन्द्र मार्फत सूचीकृत बेरोजगार मध्ये 60% युवती र 40% युवाले काम गरिरहेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका कारण केही मात्रामा भए पनि बेरोजगारीको समस्या हटेको गाउँपालिका उपाध्यक्ष तारा थारूले जानकारी दिनुभयो।
सियारी गाउँपालिकामा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ सियारी गाउँपालिकाभित्र चाहिँ यो सुन्दरीकरण चाहिँ बाटो बन्दाखेरि बनिराखेको छ। त्यसमा चाहिँ निरन्तरता रूपमा बेरोजगार भएको चाहिँ दिदीबहिनीहरूले दिनौँ चाहिँ त्यो काम चाहिँ गरिराख्नु भएको छ।
सियारीमा 251 जना व्यक्ति बेरोजगारको रूपमा सूचीकृत भएका छन्। त्यसमध्ये यस वर्ष काम गर्नका लागि 59 जना व्यक्ति छनौट भएको पालिकाले जनाएको छ। सियारीले 16वटा सामुदायिक विद्यालय छनौट गरी सुन्दरीकरणको काम गरिरहेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम पन्थीले जानकारी दिनुभयो।
सियारी गाउँपालिकाभित्र पर्ने क्षेत्रमा र स्कुलको क्षेत्रहरूमा हामीले स्कुललाई सुन्दरीकरण गर्ने, जस अन्तर्गत वृक्षारोपण लगायत अब कियारी निर्माणहरू गर्ने, बगैँचाहरू निर्माण गर्ने क्रियाकलापमा हाम्रो रोजगार सेवा केन्द्रका बेरोजगार साथीहरू अब त्यहाँ परिचालित हुनुहुन्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत काम गर्न पाएपछि बेरोजगार युवा युवती पनि खुसी देखिएका छन्। काम गर्न पाएपछि घर खर्च चलाउनेदेखि बालबच्चा पढाउनसम्मका लागि सहज भएको उनीहरूको भनाइ छ। रोजगारका लागि युवा युवती विदेशिने क्रम बढिरहेका बेला प्रधानमन्त्री रोजगार कार्यक्रमले केही हदसम्म भए पनि युवा युवतीलाई विदेश जानबाट रोकेको छ। यस्ता खालका कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै यसमा बढीभन्दा बढी बेरोजगार युवा युवतीलाई जोड्दै लैजान सके राम्रो हुने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, रूपन्देही।
कैलालीमा हुलाकी राजमार्ग स्तरोन्नतिको कार्यले गति लिएको छ। चालु आर्थिक वर्षभित्रै बाँकी कार्य सक्ने गरी स्तरोन्नतिको कार्यलाई गति दिएको हो। गएको आर्थिक वर्ष राजमार्ग स्तरोन्नतिको कार्य सुस्त रूपमा भएको थियो। अब मेसिनले गर्ने काम मात्रै बाँकी रहेकाले निर्माण कम्पनीहरूले कामलाई गति दिएको हुलाकी राजमार्ग आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर दीपक सुनारले बताउनु भएको छ। राजमार्ग स्तरोन्नतिको अवधि भने आउँदो पुससम्म मात्रै रहनेछ, तर पुसमा काम सम्पन्न हुने सम्भावना भने छैन। समयमै आवश्यक बजेट उपलब्ध भएमा चालु आर्थिक मसान्तभित्र काम पूरा हुन सक्ने जनाइएको छ। यो वर्ष कामले गति लिएका बेला बजेट कम रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार यस वर्ष हुलाकी राजमार्ग स्तरोन्नतिका लागि सङ्घीय सरकारले 39 करोड रुपियाँ मात्रै बजेट विनियोजन गरेको छ। दाङको विकट क्षेत्रका विद्यार्थीहरूले विद्यालय पोसाक र झोलासम्म किन्न नसक्ने अवस्था छ। हातमै कापी किताब बोक्दा च्यातिने, पसिनाले भिज्ने गरेका छन्। तर पछिल्लो समय विपन्न विद्यार्थीहरूलाई केन्द्रित गरेर केही निकायहरूले झोला सहयोग गर्न थालेका छन्।
दाङ स्थित राप्ती गाउँपालिका 1 बराह प्राथमिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई झोला वितरण गरिएको छ। रोटरी क्लब अफ राप्तीले विद्यालयमा अध्ययनरत 40 जना विद्यार्थीलाई झोला हस्तान्तरण गरेको हो। कक्षा 1 देखि 4 सम्मका विद्यार्थीलाई झोला वितरण गरिएको छ। आर्थिक अवस्था कमजोर भएका कारण झोला किन्न नसक्ने परिवारका विद्यार्थीलाई सहयोग गरिएको रोटरी क्लब अफ राप्तीका अध्यक्ष वासुदेव न्यौपानेले बताउनुभयो।
कतिपय विद्यार्थीहरूले किताब कापी समेत किन्न नसक्ने अवस्था छ र उनीहरू भएका किताब कापी पनि सुरक्षित साथ चाहिँ ब्याग नहुँदाखेरि उनीहरूले यहाँ विद्यालयमा आउँदाखेरि हातमा लिएर आउनुपर्ने, पानी परेको बेलामा भिज्ने जस्तो समस्या भएको हुनाले चाहिँ हामीले यस विकट क्षेत्रमा चाहिँ यहाँका जनतालाई चाहिँ राहत होस् भन्ने किसिमले चाहिँ यस विद्यालयमा चाहिँ हामीले साना साना भाइ बहिनीहरूलाई चाहिँ हामीले 40वटा चाहिँ हामीले ब्याग हस्तान्तरण गरेका हौँ।
किताब कापी हातमा बोक्दा च्याथिने डर हुन्छ, पानी पर्दा भिज्ने समस्या भएकाले विद्यार्थीलाई झोला वितरण गरिएको छ। कक्षा 1 देखि 4 सम्म पढाइ हुने र यस विद्यालयमा बगासुतीका विद्यार्थी सबै पढ्दै आएका छन्। तर आर्थिक अवस्था कमजोर भएकै कारण अभिभावकले शैक्षिक सामग्री किन्न सकेका छैनन्। यसरी झोला सहयोग भएपछि विद्यार्थीमा नियमित विद्यालय आउने समेत हौसला थपिएको विद्यालयका प्रधानाध्यापक भीष्मा विकले बताउनुभयो।
सानो सहयोगले पनि ठुलो के भन्छ अरे अर्थ राख्छ। विद्यार्थीहरू खुसी भएर पठन पाठनमा पनि एकदमै रुचिका साथ आउनेछन् जस्तो लाग्छ र हाम्रो स्कुललाई यसरी सहयोग गरिदिनु भएकोमा सबैजनालाई विशेष विशेष धन्यवाद।
विकट ठाउँका विद्यार्थीलाई प्राथमिकता दिएर किताब, कापी, कलम, झोला, विद्यालय पोसाक लगायत सबै प्रकारका सामग्रीहरू सरकारले उपलब्ध गराउनुपर्ने जिम्मेवारी हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
शुक्रबार र शनिबार छुट्टा छुट्टै भएका घटनामा परी मृत्यु भएका दुईजना बालकका आफन्तले सुर्खेतको वीरेन्द्रनगरमा आज पनि विरोध जनाएका छन्। दुवै बालकका आफन्तद्वारा संयुक्त रूपमा आन्दोलनका कार्यक्रम गरेका हुन्। एरीचोकमा भेला भएर आज पनि बिहानैदेखि विरोध प्रदर्शन भएको छ। वीरेन्द्रनगर स्थित फोरलेन सडकको गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8-20 नगरपालिका 6 खिड्की जिउला घर भएका 5 वर्षीय बालक दिग्दर्शन पुरीको शनिबार मृत्यु भएको थियो भने वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय सलामपुरी मगरको मृत्यु मृत भेटिएका थिए। उनी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 1 का हुन्। होस्टेलमै शङ्कास्पद मृत्यु भएका उनका आफन्त र मोटरसाइकलको ठक्करबाट मृत्यु भएका पुरीका आफन्तहरू घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै आइतबार बिहानैदेखि आन्दोलनमा उत्रिएका हुन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पामा प्रहरीले 2,75,000 भन्दा बढीको अवैध सामान बरामद गरेको छ। सवारी खानतलासीका क्रममा बुटवलबाट पाल्पातर्फ जाँदै गरेको दुई पिकअप भ्यानबाट 2,75,860 रुपियाँ मूल्य बराबरको अवैध सामान बरामद गरेको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 3 मा खानतलासी गर्ने क्रममा बागमती प्रदेश 01025 च 1987 नम्बरको पिकअप भ्यानबाट बिल भौचर नभएको अवैध सामान बरामद भएको पाल्पा प्रहरीले जनाएको छ। त्यस्तै तानसेन नगरपालिका 6 स्थित बस पार्कबाट प्रहरी टोलीले 1,88,200 बराबरको सामग्री बरामद गरेको छ। बुटवलबाट तानसेनतर्फ जाँदै गरेको लु 3 च 1070 नम्बरको पिकअप भ्यानबाट बिल भौचर नभएको प्लास्टिकबाट बनेका सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द भएको छ। भारत सरकारको असहयोगका कारण काम बन्द गर्नु परेको दूतावासका एक सञ्चार अधिकृतले बताएका छन्। सन् 2021 को अगस्तमा तालिबानले सत्ता कब्जा गर्नुअघि अफगान सरकारको प्रतिनिधित्व गरेका धेरैजसो कूटनीतिक कर्मचारी स्वदेश फर्किएको महिनौ भएको छ। रिक्त स्थानमा नयाँ नियुक्ति गरिएको छैन। भारतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएको छैन। तालिबान सरकार सत्तामा फर्किएपछि भारत सरकारले आफ्नो कूटनीतिक उपस्थिति पनि जनाएको छैन। यसअघि नै भारतीय विदेश मन्त्रालयलाई एक पत्र पठाएर अफगानिस्तानको दूतावासले कूटनीतिक व्यवहार र संरचनागत सहयोगको अभावमा दूतावास बन्द गर्नुपर्ने अवस्था आएको जानकारी गराएको थियो। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 33.20 अङ्कले घटेर 1971.10 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत, होटल, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 67,23,000 किता शेयर 1 अर्ब 83 करोड 4 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिटिजन्स लाइफ इन्सुरेन्सको 14 करोड 73 लाख रुपियाँको सेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। नेपालले 19औं एसियाली खेलकुदको क्रिकेटमा मालदिप्सलाई 138 रनले हराएको छ। जितसँगै नेपाल क्वार्टर फाइनलमा पुगेको छ। नेपाल समूह एमा अपराजित रहँदै क्वार्टर फाइनलमा पुगेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको मालदिप्स 19 ओभर 4 बलमा 74 रनमा अल आउट भयो। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनाएको थियो। नेपालले पहिलो खेलमा मङ्गोलियालाई 273 रनले हराएको थियो भने मालदिप्सले पनि पहिलो खेलमा मङ्गोलियालाई 9 विकेटले आएको थियो। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। क्वार्टर फाइनलको ड्र भोलि हुनेछ। क्वार्टर फाइनलका खेलहरू मंगलबार र बुधबार हुनेछन्। शुक्रबार सेमिफाइनल र फाइनल खेल शनिबार हुनेछ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। साथै कोशी, मधेस, बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारलाई पूर्णता दिने विषयमा सहमति नजुट्दा लुम्बिनी सरकारले अझै पूर्णता पाउन सकेन। मन्त्री नहुँदा मन्त्रालयको कामकाज प्रभावित। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन नेपाल आयल निगमलाई सरकारको निर्देशन। राति 12 बजेदेखि पुरानै मूल्य कायम रहने निगमको भनाई। कैलालीमा हुलाकी राजमार्ग स्तरोन्नतिको कार्य प्रगति। समयमै बजेटको व्यवस्था भए चालु आर्थिक वर्षभित्रै आयोजना सम्पन्न हुन सक्ने। नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द। तालिबानले सत्ता कब्जा गरे यता भारत सरकारले असहयोग गरेको प्रतिक्रिया। र चीनमा जारी 19औं एसियाली खेलकुदको क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश। मालदिप्स 138 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।